So, good evening, everybody,
सबैलाई शुभ सन्ध्या, जय मसीह।
and thank you for translating.
धन्यवाद अनुवाद गरिदिनु भएको लागि पनि।
Today, we are starting a new subject, and it is spiritual growth.
आज हामी नयाँ अध्याय सुरु गर्नेछौँ, जो चाहिँ आत्मिक वृद्धि हो, जुन चाहिँ हामीले आत्मिक वृद्धिको बारेमा हेर्नेछौँ।
And maybe you could read Hebrew chapter 6, verse 1.
हामीले हिब्रूको 6 अध्यायको 1 पदलाई हेर्नेछौँ, हिब्रू 6को 1 पदलाई। हिब्रू 6को 1 पदलाई हेर्नेछौँ। यदि परमेश्वरको हिब्रू 6को 1मा यसरी लेखिएको छ। Shall I read Hebrew 6, chapter 6 verse 1?
Yes.
यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ।
Okay. Now, the letter was written to Jewish believers who were tempted to return to old religious practice, the old faith, the old Judaism.
यो हिब्रूको पुस्तक चाहिँ यहुदीहरू विश्वासबाट फर्किएका अथवा पक्का जरा नगाडिएका, उनीहरू फेरि फर्किन चाहेको, धार्मिक कुरामा फर्किन चाहेका यहुदीहरूको लागि लेखिएको कुरा हो।
Instead of fully embracing the life of Christ and growing in that life.
येशू ख्रीष्टमा पूर्णतया भरोसा राख्नु अथवा उहाँमा निर्भर हुनुपर्नेमा उनीहरू पछाडि फर्किन लागेका थिए।
And there is a clear call to grow.
अनि उहाँमा जरा गाडिएर बलियो हुनलाई त्यहाँ स्पष्ट बोलावट भएको थियो।
And the writer pushes them to go over the basic of their faith.
अनि यहाँ चाहिँ लेखकले, हिब्रूको पुस्तकको लेखकले फेरि परिपक्वतातिर बढ्नको लागि, फेरि जग नबसाल्नको लागि यसरी भन्दछन्।
The foundation of Christianity, salvation, and the understanding what Christ did.
अनि क्रिस्चियनिटीको जग भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरमाथिको विश्वासको जग फेरि नबसाल्नलाई, येशू ख्रीष्टमाथि परिपक्वतामा बढ्नलाई यसरी हिब्रूको पुस्तकको लेखकले भन्नुहुन्छ।
And so he pushes them to search for spiritual maturity.
अनि त्यसैले यो पुस्तकले चाहिँ परिपक्वतातिर अगाडि बढ्नलाई प्रोत्साहन गर्नुहुन्छ।
And there is two kinds of food that we find in the New Testament.
अनि नयाँ करारमा त्यहाँ हामीले दुई किसिमको खानाहरूको बारेमा पाउँदछौँ।
In First Peter chapter 2, verse 2, like new babies crave pure spiritual meat, spiritual milk, so that you might grow up in your salvation.
यहाँ पहिलो पत्रुस 2को 2 पदमा यसरी लेखिएको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ भनेर लेखिएको छ।
And it's God's love, salvation through Jesus, repentance, faith, forgiveness, prayer, truths that a spiritual infant can understand.
येशू ख्रीष्टले कलवरी क्रुसमा दिनुभएको बलिदान, उहाँले बगाउनु भएको रगत, मुक्ति, यी सबै कुराहरू, अनि त्यो चाहिँ नयाँ बालकले जस्तै गरी मुक्ति, यी कुराहरू चाहिँ नयाँ बालकले दुध पिएको जस्तै साधारण एकदम नयाँ भर्खरका कुराहरू हुन्।
And those bases, that base, that foundation is important.
अनि ती जगका कुराहरू, ती एकदम सुरुवातका कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छन्।
But it's like a house who needs a solid foundation to be able to build on.
यो चाहिँ एउटा घरको लागि बनाइएको जग जस्तै हो।
But you're not going to repeat building the foundation.
अनि यो चाहिँ फेरि जग चाहिँ घरिघरि बनाइँदैन, एकचोटि मात्रै पक्का जग बसालिन्छ।
You build on the foundation.
हामीले घर चाहिँ त्यही एकचोटि बसालेको पक्का जगमाथि बनाउँदछौँ।
So it's not like the only thing you have in your Christian life is the basic of Christianity, salvation through Christ and faith and repentance.
त्यही पश्चातापद्वारा येशू ख्रीष्टमाथि गरिएको भरोसा र विश्वास अनि उहाँले दिनुभएको मुक्तिमाथि नै हामीले क्रिस्चियनिटीको घर बनाउँछौँ। त्यही जगमाथि हामीले क्रिस्चियनिटीको विश्वास बसाल्दछौँ।
Because there's much more to Christianity and to the life in Christ than just the foundation that has been laid.
अनि त्यहाँ चाहिँ जुन जग बसालिएको छ येशू ख्रीष्टद्वारा, त्यहाँ धेरै कुराहरू छन्।
And like when if you build something and you have made the foundation, you're not going to tear up the foundation and start again.
यदि हामीले केही कुराहरू बसाल्दछौँ भने हामी त्यो जगलाई फेरि भत्काएर अर्को जग राख्दैनौँ अथवा त्यही जगमाथि नै सबै कुराहरू बनाउँदछौँ।
So what spiritual growth is is to build on the foundation that you have already.
अनि जुन आत्मिक वृद्धि हुनुपर्ने हो, त्यो आत्मिक वृद्धिको जग चाहिँ अगाडि नै सुरुवातमा नै येशू ख्रीष्टद्वारा बसालिएको जग हो।
So that's it, that is the base. But God doesn't want you to stay just drinking milk all your life. He wants that you grow into a spiritual person.
त्यसो हो भने परमेश्वरले चाहिँ अझै पनि फेरि नयाँ जन्मेका बालक जस्तै दुध अथवा ती साधारण जगमा मात्रै बसिरहेको चाहनुहुन्न, उहाँ चाहिँ वृद्धि भएको देख्न चाहने परमेश्वर हुनुहुन्छ।
And Hebrew 5, verse 12 to 14, speaks about the fact that those people were only at the level where they needed someone to give them still the milk.
अनि यहाँ हिब्रूको 5 अध्यायको 12-13 पदमा 14 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ, खँदिलो भोजन परिपक्व भोजन चाहिनुपर्छ भनेर चाहिँ हिब्रू 5को 13-14 पदमा लेखिएको छ।
And he tells them, you are not able to have solid food.
अनि किनकि यति बेलासम्म तिमीहरू परिपक्व भइसक्नुपर्ने, शिक्षक भइसक्नु पर्दथ्यो, तिमीले पक्का मासु अथवा पक्का खानुपर्ने थियो भनेर लेखिएको छ।
And he tells them, if you drink only milk, you will be unable to teach about righteousness. Did you get what I said?
त्यो पक्का भोजन खाइएन, दुध मात्रै पियो भने चाहिँ ऊ परिपक्व अथवा खँदिलो विश्वासी हुन सक्दैन।
But solid food is for the mature, those who have been used to train themselves to distinguish the good from good, the good and evil.
पक्का खाना, खँदिलो भोजन भनेको चाहिँ उसले सही र गलत छुट्याउनको लागि अथवा ऊ चुस्त स्फूर्त दुरुस्त हुनको लागि पक्का गराउन दिइने खाना हो।
So you have two kinds of food. You have the milk, and the milk is the basic understanding of Christianity and what Christ has done for us, and faith and repentance and yes, believing in God.
साधारण खाना भनेको चाहिँ दुई किसिमको खाना छ, एउटा परिपक्वता अथवा खँदिलो भोजन, एउटा चाहिँ दुध जुन चाहिँ पश्चाताप, विश्वास, परमेश्वरप्रतिको मुक्तिको जानकारी साधारण दुधको भोजन हो भने अर्को चाहिँ एउटा खँदिलो भोजन।
What the author wants is that people grow higher to solid food, to understanding doctrine, theology, wisdom, and the ability to discern and teach others.
त्यसैले पावलले चाहिँ पनि यो शिक्षा सिकाउँदछन् कि अब तिमीहरू बालक रहेनौ, बालक छैनौ, तिमीहरूले चाहिँ असल भोजनहरू पचाउन सक्ने अथवा असल भोजनहरू खान सक्ने हुनु पर्दथ्यो भनेर यसरी भन्दछन्।
So it's really what I want to see with you, that you have the basic understanding and to take you into wanting more and wanting deeper knowledge, deeper understanding, solid food.
म तपाईँहरूले यही बुझेको चाहन्छु कि अब तपाईँहरू साधारण मात्र होइन, कमजोर खाना, साधारण विश्वास मात्र होइन, खँदिलो भोजन खाएर बढेको अथवा वृद्धि भएको कुरा बुझेको हेर्न चाहन्छु।
And I want to show you the example of Peter.
म तपाईँहरूलाई पत्रुसको बारेमा पनि यही उदाहरण दिन चाहन्छु।
We have the first the beginning of his walk, the drinking of the milk.
अनि पत्रुसको बारेमा पनि उहाँले जसरी सुरुवातमा दुध पिए जस्तै, जस्तै बालकले दुध पिए जस्तै उहाँको विश्वासलाई बारेमा हेर्दाखेरि
Jesus meets Peter while he is fishing and simply says to him, "Follow me and I will make you fishers of men."
अनि जब येशू ख्रीष्टले पत्रुसलाई भेट्नुहुन्छ, त्यति बेला उहाँ साधारण मछुवा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, अब तिमी मानिसहरूको मछुवा बन्नेछौ, मानिसहरूलाई पक्रिनेछौ।
And it's a young faith that he has. Peter responds immediately, leaving his nets.
अनि त्यहाँ साधारण दुध खाने जस्तै थोरै त्यो साधारण विश्वास भए तापनि उहाँले तुरुन्तै माछा मार्ने जाल छोडेर येशू ख्रीष्टको पछि लाग्नुभयो।
And he has a real faith, but is there in this faith there's more enthusiasm than understanding.
उहाँभित्र साधारण विश्वास भए तापनि अझ बुझ्ने चाहना, उहाँभित्रको उत्सुकतापन चाहिँ धेरै नै थियो।
And you know that many Christians, they stay there. They have accepted the call of Christ and then they don't go further. They're just happy with understanding what he did and that's enough.
अनि धेरै जस्तो क्रिस्चियनिटीमा दाजुभाइ दिदीबहिनीमा पनि मुक्तिलाई मात्रै बुझ्ने अनि येशू ख्रीष्ट को हुनुहुन्छ भनेर मात्र जान्ने, अब त्यहाँबाट बढ्ता गरी परमेश्वरको राज्यमा अगाडि नबढ्ने, त्यहीँ सीमित रहने त्यस्ता अवस्थाहरू हुन्छन्।
Now, the life of Peter, he's going to grow through successes and failure.
तर पत्रुसमा चाहिँ त्यस्तो एउटा भावना थियो, साँचो सफलता अथवा असफलता दुवैलाई आत्मसात गरेर अगाडि हिँड्न सक्ने एउटा उत्साह थियो।
We have in Matthew 16 the bold confession of Peter, "You are the Christ, the Son of the living God."
अनि हामीले मत्ती 16को 18 पद त्यहाँ गएर हेऱ्यौँ भने मैले मेरो चर्च चाहिँ तिमी पत्रुसमाथि अथवा चट्टानमाथि बनाएको छु भन्ने येशू ख्रीष्टले भन्नुभएको कुरालाई पनि पाउँदछौँ।
And this shows growing insight into Jesus' identity.
अनि यसले के देखाउँछ भने पत्रुसको वृद्धि अथवा येशू ख्रीष्टको पहिचानमा पत्रुसको वृद्धिलाई देखाउँदछ।
But we see also some mistake or missteps in his life.
तर कतिपय अवस्थामा पत्रुसको गल्ती अथवा उहाँले चालेका पाइलाहरू खुस्केका पनि हामीले देख्न पाउँदछौँ त्यहाँ।
Also in Matthew 16, we see Peter rebuking Jesus for predicting the cross.
अनि हामीले त्यही मत्ती 16मा पत्रुसले येशू ख्रीष्टले भन्दै गर्नुहुँदा अब तपाईँ कहाँ मर्नुहुन्छ र कहाँ क्रुसमा जानुहुन्छ भनेर त्यसरी कुरा गरेको पनि हामीले त्यहाँ पाउँदछौँ, येशू ख्रीष्टलाई र पत्रुसको बिचमा कुराकानी भएको।
Revealing that his understanding was still a little shallow, not clear.
Your voice was breaking, so can you go ahead again?
Yeah, revealing that his understanding of the identity of Christ or the mission of Christ was confused.
अनि त्यो वार्तालापले के देखाउँछ भने येशू ख्रीष्ट जुन मिसन पुरा गर्न आउनुभएको थियो, त्यसलाई पत्रुसले बुझ्नलाई अन्यलमा रहेको कुरा देखाउँदछ।
And then we have the next event that is fear and denial.
अनि अर्को एउटा घटना हामीले पाउँदछौँ, जुन चाहिँ तीनपल्टसम्म पत्रुसले येशू ख्रीष्टलाई पहिचान गर्नलाई इन्कार गरेको कुरा छ।
On the night of Jesus' arrest, Peter denies him three times. His faith falters under pressure.
अनि जब येशू ख्रीष्ट जुन रात पक्राउ पर्नुभयो, त्यसै बेलामा पत्रुसले तीनपल्टसम्म उहाँलाई म चिन्दिनँ भनेर इन्कार गरेको कुरा हामीले पाउँदछौँ।
You see, when you stay on the calling, on the basic walk, on the basic understanding, there's no risk.
जब हामी साधारण विश्वासमा, मुक्तिको बारेमा अथवा साधारण जगमा मात्रै बसिरहेको छौँ, त्यहाँ हामीलाई कुनै पनि रिस्क हुँदैन अथवा अगाडि बढ्ने घट्ने कुनै पनि उत्साह हुँदैन।
But if you want to go further into maturity, you're going to have your life challenged.
तर जब अगाडि बढ्नलाई अथवा खँजिलो भोजनतर्फ जब अगाडि धेरै बढ्न खोज्दछौँ भने त्यतिखेर चाहिँ त्यहाँ विभिन्न अवस्थाहरू, चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ।
And you're going to have success and you're going to have failures.
जब हामी अगाडि बढ्दै जाँदा सफलता र असफलताको बिचबाट गुज्रिनु पर्ने हुन्छ।
And sometimes they're not really small failure, they're really things that will stay with you all your life.
अनि कहिलेकाहीँ यस्ता असफलताहरू पनि आउने गर्दछन्, त्यसलाई पनि सामना गर्नुपर्छ, जसले चाहिँ जिन्दगीभरि छोड्दैन, यादगार रहने असफलताहरू पनि आउन सक्छन्।
But we know how Peter was completely desolate after realizing what he had done before the cross.
अनि हामीलाई थाहा छ, पत्रुसले जसरी इन्कार गरे, त्यसपछि उनी कति निराश भएका थिए र फर्केर गएका थिए।
And after the resurrection, he's going to meet the resurrected Lord and be forgiven.
अनि फेरि जब येशू ख्रीष्टको पुनरुत्थान भयो, उहाँले गएर फेरि उहाँलाई आफ्नो मिसनमा ल्याउनु भयो, भेट्नुभयो, चिन्नुभयो। त्यसपछि उनले महसुस गरे, फेरि उनी आफू फर्केर आए।
Not only is going to be forgiven, he's going to be restored and commissioned.
अनि पुनरुत्थान पछिको भेटमा उहाँलाई केवल क्षमा मात्र अथवा उनले त्यो येशू ख्रीष्टसँगमा फर्किने मिलाप मात्र होइन, उनले आफूले गर्ने येशू ख्रीष्टले दिनुभएको जिम्मेवारी पनि पाउनुभयो त्यतिखेर।
But Jesus, before that, do ask him one question.
त्योभन्दा पहिला येशू ख्रीष्टले पत्रुसलाई यसरी प्रश्न सोध्नुहुन्छ।
He said, Jesus tells him, asks him, "Do you love me?"
यसै गरी येशू ख्रीष्टले पत्रुसलाई सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्दछौ?
And this is Peter in front of Jesus, the whole complete Jesus with the 3 years of ministry, the cross and the resurrection. Does he accept Jesus like he is?
अनि यो चाहिँ Calvary क्रुसमा जानु र येशू ख्रीष्टको पुनरुत्थान हुनुको बिचको एउटा समय थियो। अनि त्यसपछि येशू ख्रीष्टलाई भेट्नु, येशू ख्रीष्टको पहिचानलाई जान्ने एउटा समय थियो।
So he wants really to know, is the understanding of Peter complete about who Jesus is?
येशू ख्रीष्ट को हुनुहुन्छ भनेर पत्रुसले आफ्नो मिसनलाई बोकेर हिँडेर प्रत्यक्ष रूपमा जाने अथवा उनले त्यो मिसनलाई पुरा गर्ने मौका पाए।
And it's essential if we want to grow spiritually that we know who Christ is.
यदि हामी पक्का गरी येशू ख्रीष्टको मिसनमा हिँड्छौँ, येशू ख्रीष्टलाई चिन्न चाहन्छौँ भने उहाँ को हुनुहुन्छ भनेर पक्का गरी जान्नु पर्दछ।
And after that moment with Jesus, Jesus tells him, "Feed my sheep."
त्यसै समयमा येशू ख्रीष्टले पत्रुसलाई के तिमी मलाई प्रेम गर्छौ भनेपछि भन्नुहुन्छ, मेरो भेडाहरूलाई खुवाऊ अथवा मेरो पाठाहरूलाई खुवाऊ।
And that Jesus saw in Peter the potential of maturity, able to lead the flock of Christ.
त्यतिखेर येशू ख्रीष्टले पत्रुसभित्र एउटा भित्री विश्वास अथवा एउटा दह्रोपना देख्नुहुन्छ, जसले चाहिँ आफ्नो बगाललाई डोर्याउन सक्छन् भनेर येशू ख्रीष्टले विश्वास राख्नुहुन्छ।
But it was just the beginning of Peter's maturity or journey to maturity.
यो त केवल पत्रुसको एउटा यात्राको अथवा परिपक्वताको सुरुवाती यात्रा मात्र थियो।
And we find him a few days later at Pentecost.
अनि केही समय पुनरुत्थानको 50औँ दिनपछि हामीले त्यहाँ जब पेन्तिकोसको दिन आयो त्यो कुरालाई थाहा गर्दछौँ।
And Peter, filled with the Holy Spirit, stand up and preach without fear to about 3,000 people who will start to believe.
अनि पत्रुस पवित्र आत्मामा खडा भएर प्रचार गर्दछन् र 3000 मानिसहरू विश्वासमा आउँदछन्, येशू ख्रीष्टलाई ग्रहण गर्दछन्।
And then he is understood as being a wise shepherd.
अनि त्यति बेला के बुझिन्छ भने एकजना बुद्धिमान गोठाला हुन् येशू ख्रीष्ट भनेर बुझिन्छ।
Later, Peter writes letter to encourage suffering believer, urging them to stand firm and grow in grace.
अनि पछि पत्रुसले यसरी अब हामीले पत्रुस लेखेका 1 पत्रुस, 2 पत्रुस पनि त्यहाँ पाउँदछौँ। येशू ख्रीष्टको अनुग्रहमा बढ्दै जानु, धैर्यतामा रहनु अथवा समर्पित हुनु, ती सबै पत्रहरू पत्रुसले यसरी चेलाहरूलाई, आफ्नो सङ्गी साथीहरूलाई पनि लेख्ने गर्दछन्।
His words are calm, humble, and full of wisdom.
अनि उहाँका ती वचनहरू चाहिँ नम्रता, समर्पणता, ती सबै कुराहरूमा लेखिएका थिए।
And in short, Peter begins with his simple trust in Jesus' call, then the growth through success and failure and the guidance of Jesus. He gained a deeper understanding.
साधारण तरिकाले हामीले हेर्दछौँ भने पत्रुसले आफ्नो विश्वास साधारण जगबाट सुरु गर्नुभयो र बढ्दै गएर उहाँ परिपक्वतातर्फ बढ्नुभयो।
And by the end of his life, he is a steady leader who reflects Christ's character.
अनि अन्तमा येशू ख्रीष्ट जस्तै येशू ख्रीष्टलाई पछ्याउने उहाँको विशेषतालाई बोक्ने खालको उहाँको विश्वास र परिपक्वता आयो पत्रुसमा पनि।
And Peter's life shows that spiritual growth is a process.
अनि पत्रुसको प्रेमले, सेवाले यही देखाउँछ कि यो आत्मिकी परिपक्वता भनेको बढ्दै जाने, बिस्तारै बिस्तारै बढ्दै जाने कुराहरू हुन्।
And you start with faith, you are shaped by challenges, and then you mature into Christ like love and faithfulness.
यो चाहिँ तपाईँ र म येशू ख्रीष्टको प्रेमलाई महसुस गरेर बिस्तारै उहाँको विश्वासमा पाइला चालेर अगाडि बढ्दै जाँदा परिपक्वतातिर बढ्दै जाने विश्वास हो।
And he says in 2 Peter 3, "But grow in the grace and knowledge of our Lord and Savior Jesus Christ."
उहाँले दोस्रो पत्रुस 3 अध्यायमा यसरी लेख्नुहुन्छ कि परमेश्वरको अनुग्रहमा, शान्तिमा, प्रशस्त ज्ञानमा अझ अघि बढ्दै जाओ भनेर भन्नुहुन्छ।
And if you remember the example of Moses,
यदि हामीले मोशाको उदाहरणलाई हेऱ्यौँ भने,
he has been raised in a palace.
मोशा चाहिँ एकजना दरबारमा हुर्किएका व्यक्ति हुनुहुन्थ्यो।
And after trying to deliver his people from bondage, He, in his own strength, he was taken into the desert.
अनि जब मोसाले आफ्नै बलले, आफ्नै शक्तिले मानिसहरूलाई निकाल्न चाहे, उनीहरू उजाड स्थानमा अथवा मरुभूमिमा नै सीमित रहे।
And it took 40 years to prepare for to God to prepare Moses to deliver his people.
अनि मोसाको साथसाथमा गएका मानिसहरूलाई र मोसालाई तयार गर्नलाई परमेश्वरलाई त्यो उजाड स्थानमा 40 वर्ष लाग्यो।
So, if we talk about spiritual growth, we don't talk about something that is happening from one day to the next.
अनि हामीले यदि आत्मिक वृद्धिको कुरा गर्छौँ भने एकै दिनबाट दोस्रो दिनमा बढिहाल्ने अथवा परिपक्वता भइहाल्ने कुराहरू होइन।
When you really want to grow spiritually, I will show you how you can put yourself in a position to do that.
अनि यदि हामी आत्मिक रूपमा परिपक्वतातिर जान चाहन्छौँ भने आत्मिक रूपमा कसरी बढ्ने, कुन ठाउँबाट अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु।
But you have to realize that it will take all your life to understand who God is and who Christ is.
तर परमेश्वर को हुनुहुन्छ, उहाँले कसरी हामीलाई आत्मिक रूपमा अगाडि बढाउनुहुन्छ भन्ने कुरा बुझ्नलाई हामीले हाम्रो पुरै जीवन परमेश्वरमा खर्चिनु पर्ने हुन्छ।
And the first thing I like also to mention is in 1 Corinthians 3, verse 6, "I planted, Apollos watered, but God gave the growth."
म तपाईँहरूलाई यो पनि देखाउन चाहन्छु, पहिलो कोरिन्थी 3 अध्यायमा पावलले यसरी भन्दछन्, मैले बिउ छरे, अपोलोसले पानी हाले, बढाउने वृद्धि गराउने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्दछन्।
When a farmer plants a seed and waters it, he really does not make it grow.
अनि जब किसानले बिउ छर्छ, उसले पानी हाल्छ, त्यसको त्यो आफै वृद्धि हुने अथवा त्योभित्र परमेश्वरले नै वृद्धिको काम गराउनुहुन्छ।
All a farmer can do is provide the right environment for growth.
अनि किसानले चाहिँ केवल बढ्नको लागि त्यो एउटा वातावरण सिर्जना गरिदिने काम मात्र गर्न सक्छ।
And this is what we do in ministering Jesus to other people.
अनि हामीले पनि अरू मान्छेहरूलाई मुक्ति अथवा येशू ख्रीष्टको बारेमा भन्दा हामीले त्यही नै गर्न सक्छौँ, बिउ राखिदिने अथवा उहाँहरूलाई वातावरण तय गरिदिने काम मात्र गर्न सक्छौँ।
And it's like raising children. We want to give them the best environment so that they can develop the better, a better, or the best.
यो एउटा बालबच्चाहरूलाई हुर्काएको जस्तै हो, जसलाई हामीले एउटा सुरक्षित ठाउँ अथवा उनीहरूलाई चाहिने न्यानोपनहरू सबै कुराहरू जब दिन्छौँ, उनीहरूको वृद्धि असल तरिकाले हुन्छ। त्यस्तै नै हामीले गर्न सक्दछौँ।
And this is the only thing we can do when we speak about spiritual growth.
आत्मिक वृद्धिमा पनि यही कुरा लागू हुने गर्दछ।
Because God gives the growth. We can only give the environment where that growth can happen.
परमेश्वरले नै वृद्धि गराउनुहुन्छ। हामीले चाहिँ केवल वातावरण अथवा बिउहरू सुरक्षित अथवा एउटा महसुस वातावरणलाई असल तरिकाले बनाइदिन सक्छौँ। बाँकी सम्पूर्ण वृद्धि चाहिँ परमेश्वरबाट नै हुने गर्दछ।
But remember, growth will happen.
तर यो हामीले जान्न जरुरी छ कि त्यहाँ वृद्धि अवश्य हुन्छ।
And the beginning of spiritual growth is the new birth.
अनि आत्मिक वृद्धिको सुरुवात भनेको नयाँ जन्म हो, नयाँ गरी पैदा हुनु हो।
We all know the passage in John 3 when Jesus explained to Nicodemus the concept of being born again.
यूहन्ना 3, सुसमाचार यूहन्नाको तेस्रो अध्यायमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले निकोदेमसलाई जसरी नयाँ गरी जन्मिने बारेमा भन्नुहुन्छ, ती सबै कुरा हामीलाई अवगत नै छ।
And today, if you are a Christian, you are born again.
यदि हामी आज क्रिस्चियन हो भने तपाईँ र म चाहिँ आज नयाँ गरी जन्मेका हौँ।
By the first birth, you get physical existence. By your second birth, you have a spiritual life.
पहिला चाहिँ हामीले हाम्रो शारीरिक जन्म पायौँ, त्यसपछि हामीले फेरि आत्मिक जन्म पायौँ।
And in many ways, spiritual birth is parallel to physical birth.
अनि धेरै कारणहरूद्वारा आत्मिक जन्म र शारीरिक जन्ममा सम्बन्ध हुने गर्दछ।
In the physical birth, you have first the conception, a mother and a father join to conceive a child.
अनि शारीरिक जन्म चाहिँ आमा बुवाहरू दुवैजनाबाट उहाँको संयोगबाट शारीरिक जन्म हुने गर्दछ।
In the spiritual birth is the same way. The Word of God and the Spirit of God unite to give a new birth.
अनि यो आत्मिक जन्मको बारेमा पनि परमेश्वरको वचन र परमेश्वरको आत्माको संयोगबाट यो आत्मिकी जन्म हुने गर्दछ, नयाँ जन्म हुने गर्दछ।
Jesus said to Nicodemus, "Verily, verily, I say unto you, except a man be born of water and of the Spirit, he cannot enter into the kingdom of God."
अनि त्यही यूहन्ना 3मा निकोदेमसलाई येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ, साँच्चै गरी म तिमीलाई भन्दछु, कोही पनि यदि पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन।
And much like parents transmit life into their children, God breathes new life into us.
जसरी माता पिताले बालबच्चाको लागि एउटा श्वास प्रश्वास सुरु गर्नलाई प्रक्रिया गरिदिन्छन्, त्यसै गरी नै परमेश्वरको वचन र परमेश्वरको आत्माले आत्मिक जन्मको लागि सुरुवात गरिदिनुहुन्छ।
And like most parents, he's going to watch closely, closely the way we grow.
अनि जसरी बालबच्चाहरू हुर्किँदै गर्दा आमा बुवाहरूले जसरी रेखदेख गर्नुहुन्छ,
And to make sure that we get all the essential nourishment to keep us spiritually healthy.
अनि त्यसै गरी नै आत्मिक वृद्धिको लागि पनि परमेश्वरले र उहाँको वचनले हामीलाई चाहिने खानेकुरा पदार्थहरू अथवा रेखदेख जस्तै गरी त्यो वचन र आत्माले आत्मिक वृद्धिको लागि गर्नुहुन्छ।
And God's primary objective for our growth is to make us like his only Son, Jesus Christ, both in character and conduct.
अनि हामी परमेश्वरको चाहना हाम्रो आत्मिक वृद्धि चाहिँ हामी येशू ख्रीष्ट जस्तै हुनु हो, उहाँ जस्तै गरी उहाँमा नै वृद्धि हुनु हो।
And I would like that you read Ephesians 4:13.
हामी एफिसीको 4 अध्यायको 13 पदलाई हेर्नेछौँ। एफिसी 4को 13लाई यहाँ लेखिएको छ। एफिसी 4को 13मा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ।
So, what God really wants for us is that we grow into the measure, the full measure of the fullness of Christ.
परमेश्वरको इच्छा चाहिँ हामी एकतामा अथवा परिपक्वतामा, पूर्णतामा, नापसम्म पुग्नु अथवा पक्का हुनु, नापसम्म पक्का हुनु हो परमेश्वरको इच्छा चाहिँ।
So, this is your goal. This is your goal to attain the fullness of what Christ had.
जुन येशू ख्रीष्टमा थियो परिपक्वता, पूर्णता, त्यस्तै परिपक्वता, पूर्णता हामीमा होस् भन्ने नै हाम्रो त्यो लक्ष्य हो।
And when we look at a physical life, we have fundamental needs that are necessary for the development of our person.
जब हामी हाम्रो साधारण जीवन हेर्दछौँ भने त्यहाँ हाम्रो आधारभूत आवश्यकताहरू रहने गर्दछन्। हामीले आधारभूत आवश्यकताहरूलाई देख्दछौँ।
And I don't know if you have heard about the pyramid from Maslow. Have you heard about that one? It's a
Pyramid in Egypt, that's what.
Yes, but there is a I don't know if it's sociologue or the psychologue that built a pyramid of the human needs.
तलबाट माथिसम्म बिस्तारै बढ्दै गरेको अथवा चढाइ चढ्दै गरेको एउटा पिरामिडको वृद्धि जस्तै वृद्धिलाई हामी हेर्न सक्दछौँ।
What you have at the bottom, the basic need are the physiological needs.
अनि सबैभन्दा तल चाहिँ चाहिने आवश्यकताहरू भनेको हाम्रो शारीरिक अवस्थालाई आधारभूत चाहिने आवश्यकताहरूको कुरा।
And there are four needs that are essential for man to develop or even to live.
अनि त्यसपछि आफ्नो जीवनयापन गर्नको लागि चाहिने कुराहरू फेरि बिस्तारै अर्को लेभलमा बढ्दै जाने कुरा।
And those four needs are breathing, eating, drinking, and resting.
अर्को चारवटा जुन आवश्यक आधारभूतका आवश्यकता कुराहरू छन्, खानु, पिउनु अनि बस्नु र आराम गर्नु।
And then you have above those physiological needs that are essential, you have the need of security.
अब त्यो आधारभूत मानिसहरूको साधारण आवश्यकताहरूको व्यवस्थापन भइसकेपछि अब त्यसपछि एउटा उसलाई विश्वस्त हुने सेक्युरिटीको आवश्यकताको महसुस हुन्छ।
It's like having a stable environment, having a father, a mother, a family circle, and having friends. Those are important. It's an important context to the development.
अब त्यतिखेर चाहिँ बुवा आमा, दाजुभाइ अथवा परिवार एका आफन्त चाहिने कुराहरू जो उसलाई विश्वस्त हुनको लागि शान्ति सुरक्षाको आधारभूत आवश्यकताहरूको कुराको महसुस हुन्छ।
And above that need, you have the need of love and belonging.
अनि त्योभन्दा माथि अब हामीलाई चाहिने अरू कुराहरूको आवश्यकताहरूको महसुस हुन्छ।
And in a surrounding of love and belonging, that's where self-esteem and appreciation of who you are will develop.
त्यसपछि आउने चाहिँ प्रेमको अथवा उसलाई दिने उत्साह, आशाको, उमङ्गको एउटा आवश्यकताको महसुस हुन्छ, उसलाई चाहिने कुराहरू हुन्छन्।
So we know that we have basic needs as a human being, and some of them are really essential if we want to really develop.
अनि हामीलाई चाहिने मानव जीवनको लागि चाहिने एकदम आधारभूत आवश्यकताहरू जुन छन् जग बसाल्नको लागि, ती कुराहरूबाट नै अरू कुराहरू बिस्तारै थपिँदै त्यसमै जोडिँदै जाने कुराहरू हुन्।
Now I want to take that same pyramid and talk about our spiritual needs.
अब हामीले त्यही पिरामिडलाई लिएर, त्यही विश्वासको जगको खुड्किलाहरूलाई लिएर अब हामीले आत्मिक वृद्धिको लागि पनि बुझ्न सक्दछौँ।
Those needs that are essential for us to grow spiritually.
अनि त्यही आवश्यकताहरू आत्मिक रूपमा बढ्नको लागि पनि त्यही खुड्किलाहरूका चढ्दै जाने खुड्किलाहरूको आवश्यकताहरूको महसुस हुँदछ।
Now, the first of those needs for the physical need and for the spiritual need is breathing.
पहिलो भनेको शारीरिक जन्मको लागि पनि अथवा आत्मिक जगको लागि पनि सास फेर्नु अथवा पैदा हुनु, सास सुरु गर्नु चाहिँ पहिलो आवश्यकता हो।
If we follow the general rule that a person can survive 40 days without food, 4 days without water, but only 4 minutes without oxygen, then we conclude that oxygen is the most important.
अनि हामीले साधारण जीवन चक्रलाई हेर्छौँ भने पनि मानिस जीवन खाना बिना 40 दिनसम्म, पानी बिना 4 दिनसम्म, तर सास बिना चाहिँ, अक्सिजन बिना चाहिँ 4 मिनट मात्र टिक्न सक्छ। त्यसको हिसाबले हेर्दा पनि अक्सिजन सास फेर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा देखिन्छ।
Now, a fascinating fact about the miracle of breath is that every breath we take is constant and conscious process that sustain life.
अनि जीवन जीवन्त रहनलाई प्रत्येक हामीले फेल्ने र लिने सास प्रश्वास चाहिँ महत्त्वपूर्ण जग हो।
And the human body inhales and exhales 22,000 times a day.
प्रत्येक दिन 22,000 पल्ट मानिसले सास फाल्ने र तान्ने गर्दछन्।
And we don't think about it. Our body continues to breathe even when we don't realize it.
हामीले थाहा नभए तापनि, हामीले महसुस नगरे तापनि हाम्रो शरीरले सास प्रश्वास प्रक्रिया गरि नै रहेको हुन्छ।
In the Bible, breath is closely related to life itself.
अनि बाइबलमा पनि श्वास प्रश्वास चाहिँ जीवनसँग सम्बन्धित अथवा नजिकको सम्बन्ध भएको कुरा बुझ्दछौँ।
Like we have in Genesis 2:7, where God breathes life into Adam.
उत्पत्ति 2:7मा हेऱ्यौँ भने परमेश्वरले आदममाथि जीवनको सास फुकिदिनु भयो भनेर हामीले पाउँदछौँ।
And the emphasis that breath is not just biological, but also a spiritual gift of God shows that His sustaining presence in our lives.
अनि यो श्वास प्रश्वास चाहिँ हामीले यो शारीरिक रूपमा लिने सास प्रश्वास मात्र होइन, आत्मिक रूपमा परमेश्वरले फुकिदिनु भएको सास प्रश्वास नै जीवन्त रहिरहनलाई, बाँचिरहनलाई अति आवश्यक पर्ने कुरा हो।
And God gave Adam physical and spiritual life.
परमेश्वरले आदमलाई शरीरमा पनि जीवित बनाउनु भयो र आत्मिकमा पनि उहाँले सास फुकेर आत्मिक आत्मामा पनि जीवित बनाउनु भयो।
In Job 33, verse 4, the Spirit of God has made me, and the breath of the Almighty gives me life.
अनि अयुब 33:4मा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको आत्माले मलाई जागरुक बनायो अथवा उहाँले मलाई जिउँदो बनाउनु भयो भनेर पाउँदछौँ।
The breath of God sustain our life.
परमेश्वरले दिनुभएको सास प्रश्वास अथवा उहाँले दिनुभएको आत्माले नै हामीलाई जीवन्त राख्दछ, त्यहाँ नै हामीले जीवन पाउँदछौँ।
And in Psalm 150, let everything that has breath praise the Lord, because we become our life and our breath from Him.
अनि भजन सङ्ग्रह 100को 4 पदमा हामीले हेऱ्यौँ भने पनि सबै सास हुने प्राणीहरूले परमप्रभुको प्रशंसा गरून् भनेर लेखेको छ।
So, how do we breathe spiritually?
कसरी हामीले साहसपूर्वक श्वास प्रश्वास लिन सक्छौँ त?
Since we know that is essential, we need to breathe constantly and we need almost to breathe without realizing it. How do we do that in our spiritual life?
अब आत्मिक रूपमा पनि हामीले थाहा नपाइकन अथवा हामीलाई थाहा नभइकन वृद्धि हुन अथवा आत्मिक रूपमा श्वास प्रश्वास हामीले कसरी लिन सक्छौँ त?
So when we breathe in our physical life, we use our lungs.
जब हामीले हाम्रो शारीरिक जीवनमा श्वास प्रश्वास गर्दछौँ, हामीले हाम्रो फोक्सोलाई प्रयोग गर्दछौँ।
So when we have our spiritual life, we have to use our spirit that is going to be the connection with God.
अनि यदि हामीले आत्मिक रूपमा सास प्रश्वास गर्दा चाहिँ हामीले आत्मालाई प्रयोग गर्छौँ, जसले आत्माले चाहिँ परमेश्वरसँग सम्बन्ध राख्छ र श्वास प्रश्वास गर्छ। I just want to ask the Bible verse previously from the Ephesian book of Job. You said book of Job. I said book of Job.
The book of Job 33, verse 4.
Okay, chapter 33 verse 4. अघि अयुबको हामीले 33को 4 3 पद भने जसलाई मैले त्यसमा 4 पद भन्नुभयो भने अयुब 33को 4 पदमा चाहिँ यहाँ किनभने परमेश्वरको आत्माले मलाई सिर्जन भएर सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ भनेर लेखेको रहेछ। बुझ्यो अहिले। Thank you. Yeah, sorry, I interrupt.
And so we have to use our spirit to be in relation with the Spirit of God that will give us that breath that we can breathe Him in.
अब त्यसो हो भने चाहिँ हामीले हाम्रो आत्माले यो यसरी बाइबलमा पनि लेखेको छ कि परमप्रभुको आत्मालाई आत्माले बाहेक कसले चिन्न सक्छ भने हाम्रो आत्मा र परमेश्वरको आत्माको बिचमा श्वास प्रश्वासको जस्तै सम्बन्ध भएर आत्मिक श्वास प्रश्वास लिन सकिन्छ।
And the best way to breathe spiritually is through prayer.
Your voice was stopped.
I'm sorry.
Okay, आत्मिक रूपमा श्वास प्रश्वास लिनु भनेको चाहिँ त्यसलाई तयारी गर्नु हो अथवा आत्मिक रूपमा बढ्नु हो।
And it's not, that Christ talked about the fact that we should pray continuously.
अनि यसरी लेखिएको छ कि बिना रुकावट अथवा सधैँभरि प्रार्थनामा लागिरह भनेर।
You're not going to just pray 10 minutes in the morning and then 10 minutes the next day.
यस्तो होइन कि 10 मिनट आज बिहान प्रार्थना गर्यो, 10 मिनट फेरि प्रार्थना गर्यो अनि त्यो होइन, तर आत्माले चाहिँ सधैँभरि प्रार्थना गरिरहनेछ भनेर भनिएको छ।
You have to be conscious that your spirit is united with the Spirit of God and that praying is continuous.
परमेश्वरको आत्मा र हाम्रो आत्मा चाहिँ जोडी नै रहेको छ र त्यो प्रार्थना चाहिँ सधैँभरि निरन्तर रहिरहनेछ, निरन्तर प्रार्थना भइरहनेछ भनेर हामीले बुझ्नुपर्दछ।
The prayer that you're going to formulate with your voice are the prayer that are going into your spirit and connecting with God.
अनि हामीले जसरी उच्चारण गर्दछौँ अथवा हाम्रो शरीरबाट अथवा व्यवहारबाट निस्किने सबै प्रार्थनाहरू चाहिँ परमेश्वरसँग सम्बन्ध राखेर आत्माद्वारा बगिरहने हुन्छन्।
Know that we are continuously in contact with the Spirit of God and that He is going to give us that oxygen that we need.
अनि हाम्रो आत्मा परमेश्वरको आत्मासँग सधैँभरि जोडी नै रहेको हुन्छ। त्यसै गरी अनि परमेश्वरले हाम्रो आत्मालाई बढ्नलाई, वृद्धि हुनलाई सास प्रश्वास गरे जस्तै उहाँले सधैँभरि जोडिराख्न सक्नुहुन्छ।
So our prayer doesn't become ritualistic. Our prayer becomes the outcome of the life of the Spirit that we are having with the Holy Spirit.
त्यसो भए हाम्रो प्रार्थना चाहिँ एउटा कार्यक्रम अथवा देखावटी मात्र होइन कि आत्माद्वारा परमेश्वरको आत्मामा रहने सधैँभरि निरन्तर भइरहने प्रक्रिया हो प्रार्थना भनेको चाहिँ।
In the Lamentation of Jeremiah, chapter 3, verse 55, I called upon your name, O God, from the lowest pit. You have heard my voice. Do not hide your ear at my breathing, at my cry.
यहाँ यर्मियाको 55को, Jeremiah Lamentation 3 and verse 55, right?
Yes, 55 and 56, yes.
That's a Jeremiah or Lamentation? Let me check Jeremiah. No, that's Lamentation. Book of Lamentation. विलापको पुस्तकमा यहाँ हामीले विलापको पुस्तक 3 च्याप्टरलाई हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ 54, 55 पदमा गएर हामीले हेऱ्यौँ भने, हे परमप्रभु, खाडलको गहिराईदेखि मैले तपाईँको नाउँको पुकारा गरेँ, तपाईँले मेरो बिन्ती सुन्नुभयो, छुटकाराको निम्ति मेरो पुकाराप्रति आफ्नो कान बन्द नगर्नुहोस्। यहाँ चाहिँ खाडलको गहिराईदेखि, डिप फ्रम the पिट भनेर लेखेको छ। त्यहाँबाट पुकारा गर्दा पनि परमेश्वरले सुन्नुभयो, उहाँको आत्मासँग आत्मा कनेक्सन भयो भनेर लेखिएको छ।
And this calling upon the name of the Lord is something that is enjoyable.
अनि यो परमेश्वरमा रहेर गरिने बोलावट अथवा परमेश्वरलाई यसरी गरिने पुकारा चाहिँ एउटा एक किसिमको आनन्दको कुरा हो।
And it's a way to breathe in the Spirit.
अनि यो चाहिँ आत्मिक रूपमा सास प्रश्वास लिने, परमेश्वरसँग सम्बन्ध राख्ने कुरा हो।
No matter what condition we're in, where we are, what we're doing, when we call Lord Jesus, it's a way to really express, exhale what we have and inhale Him.
Hallelujah. अनि हामीले जस्तोसुकै अवस्था भए तापनि, जे आइपरे तापनि, जे गरिरहेको अवस्था भए तापनि येशू प्रभु भनेर उहाँलाई पुकार्नु, उहाँसँग सम्बन्ध राख्नु चाहिँ सास लिनु र सास फाल्नु जस्तै हो आत्मिक रूपमा।
You realize that you are all the time breathing.
oxygen, but you're also all the time breathing in and out from the Spirit and from yourself.
त्यो सबै समय निरन्तर परमेश्वरमा अक्सिजन पठाउँदै फेरि लिँदै परमेश्वरसँग निरन्तर सम्बन्धमा रहिरहने सास प्रश्वास जस्तै हो।
Anywhere you are, you can call upon Him and you pour out your breath and you take in His.
अनि जेसुकै भए तापनि हामीले परमेश्वरमा श्वास प्रश्वास पठाउने र लिने, पठाउने र लिने निरन्तर प्रक्रिया आत्माले आत्माद्वारा गरिरहन सक्दछौँ।
And we need to take breath. We don't, we need to really exhale what is in us. We cannot hold our breath because some people, they hold their breath, they don't mention anything.
अनि श्वास प्रश्वास जहिले पनि बाहिर पठाउने र फेरि लिने हुनुपर्दछ। कहिलेकाहीँ कुनै मान्छेहरू सास लिएर गरेर रोकेर बसिरहन चाहन्छन्, त्यसो गर्न सकिँदैन।
Because when we hold our breath and we don't dare to call upon the Lord, then things pile up in our hearts.
अनि कतिपय कुरा हामीले लिएर बन्द गरेर राख्यौँ, परमेश्वरमा त्यो समर्पण गरेनौँ भने त्यो भित्रभित्रै बढ्दै जान्छ अथवा त्यो भित्रभित्रै जम्मा भएर ढिक्का हुन्छ।
So don't be afraid to breathe out what is in you and to breathe in the Spirit.
अनि त्यसो भए आत्मामा परमेश्वरमा श्वास प्रश्वास दिन, उहाँलाई भन्न अथवा उहाँबाट लिन अथवा उहाँमा नजिक सम्बन्ध बनाउन हामीले हिचकिचाउनु हुँदैन।
So since prayer is our spiritual breathing, we must build up the practice of breathing all day long.
त्यसो भए हाम्रो आत्मिक यात्रा चाहिँ सास प्रश्वास हो भने सधैँभरि दिनै रातै अथवा बिहान बेलुकै सबै समयमा निरन्तर निरन्तर हामीले परमेश्वरसँग श्वास प्रश्वास गरिरहने सम्बन्ध बनाइराख्ने कुरामा मजबुत हुनुपर्दछ।
It's wonderful to realize we can breathe God in and we can breathe out what is troubling us.
यो एकदमै आश्चर्यचकित र रमाइलो कुरा हो। जो परमेश्वर हुनुहुन्छ उहाँलाई हामीले भित्र लिन सक्छौँ श्वास प्रश्वासद्वारा, फेरि पनि आत्मिक रूपमा श्वास प्रश्वास जस्तै बाहिर उहाँसँग सम्बन्ध राखेर भन्न पनि सक्छौँ उहाँलाई।
And to be refreshed and to be strengthened and to be filled with Him.
अनि परमेश्वरसँग नजिकको सम्बन्ध बनाएर, बलियो बनाएर, उहाँसँग गाढा रूपमा सम्बन्ध बनाएर बस्न पनि सक्छौँ।
I know you are doing that. You know, you are doing that. Every Christian breathe in, but breathe out. But we're not aware that this is the basic of our Christian life.
अनि मलाई थाहा छ तपाईँहरू यो शारीरिक जीवनमा सास लिँदै फाल्दै गर्नुहुन्छ, त्यो बुझ्दछु, तर आत्मिक रूप जीवनको साधारण जग, विश्वासको जग पनि यही हो, आत्मामा निरन्तर उहाँसँग सास लिनु दिनु जस्तै गरी सम्बन्ध बनाइराख्नु हो।
And that our physical breathing and our spiritual breathing are really connected because they both come from God.
अनि हाम्रो शारीरिक सास प्रश्वास र आत्मिक जीवनको सास प्रश्वास चाहिँ अन्तरङ्ग सम्बन्ध भएको, अन्तर सम्बन्धित छ, किनभने ती दुवै कुराहरू परमेश्वरबाट आएका हुन्।
So whenever now you're breathing, take in what the Spirit is giving and let out what is bothering you.
अनि त्यसो हो भने आत्मिक रूपमा सास प्रश्वास गर्दा जे कुराले हामीलाई सताइरहेको छ त्यो परमेश्वरमा समर्पण गर्न सक्छौँ, राख्न सक्दछौँ, र जे कुरा परमेश्वरबाट पाउँछौँ त्यो फेरि परमेश्वरबाट ग्रहण गर्न सक्दछौँ।
There's a beautiful picture with the word of the name of the Lord, Yahweh.
त्यहाँ परमेश्वरको नाउँ याहवे, याहवे भनेर चाहिँ कति राम्रो शब्द बनाइएको छ याहवे भनेर, जुन चाहिँ हामीले सास लिँदा र फाल्दा याहवे याहवे गर्छौँ।
Did you explain it? That when you inhale, so how near God is from each one of us. That every time we breathe, we can say his name.
त्यसो भने तपाईँ र मसँग परमेश्वर कति नजिक हुनुहुन्छ त, प्रत्येकचोटि हामीले सास फेर्दा याहवे गर्न सक्छौँ।
I think that's a great start to understanding what spiritual growth is, that the amazing world that God has prepared for those who believe. And
जसले विश्वास गर्दछन् परमेश्वरले बनाउनु भयो भनेर।
I will just start with the second basic need is food.
अनि त्यसपछि हामीले सास प्रश्वासको पहिलो आवश्यकता पछि दोस्रो आवश्यकता चाहिँ अब हाम्रो खानाको बारेमा हो, खानेकुराको बारेमा।
Now, if breathing and spiritual breath are connected, food is totally different.
अनि जब हामीले आत्मिक रूपमा सास प्रश्वास लिन्छौँ अनि आत्मिक रूपमा सम्बन्ध गर्छौँ, अब खाना चाहिँ फेरि अर्कै आवश्यकता छुट्टै कुरा हो।
And it is also fascinating. But Jesus said, "It is written, man shall not live by bread alone, but by every word that comes from the mouth of God."
Hallelujah. अनि येशू ख्रीष्टले यो पनि भन्नुभएको छ, मानिस केवल रोटीले मात्र होइन, परमेश्वरको वचनले जो उहाँको मुखबाट निस्किन्छ त्योद्वारा जीवित रहन्छ भनेर भन्नुभएको छ।
Now, we all know that physical food sustains the body.
हामी सबैलाई थाहा छ, शारीरिक खानाले हाम्रो शरीरलाई तन्दुरुस्त राख्ने काम गर्दछ।
Now, Jesus tells us that the word of God sustains the soul.
त्यसो भने येशू ख्रीष्टले यसो भन्नुहुन्छ, परमेश्वरको वचन जो छ त्यसले चाहिँ आत्मालाई जीवित राख्दछ।
And we know how much food we need every day.
अनि हामीलाई थाहा छ हामीलाई प्रत्येक दिन कति खाना चाहिन्छ भनेर।
And we know what can provoke the lack of food.
अनि खानाको कमी भयो भने के हुन्छ भनेर पनि हामी जान्दछौँ।
So when we have 24 hours a day and we eat two times a day,
जब हामीसँग दिनमा 24 घन्टा हुन्छन् भने यदि हामीले त्यसमा दुईचोटि मात्र खाना खायौँ भनेदेखिलाई,
okay, I don't know in your country how the meals are divided, but we need a certain quantity of food every day to really grow physically.
अनि शारीरिक रूपमा बढ्नलाई प्रत्येक दिन चाहिने कति खाना हो, त्यसको बराबर खाना हामीले खानुपर्ने हुन्छ शारीरिक रूपमा वृद्धि हुनको लागि।
How much do you need? Do you think our soul need to get nourished every day?
त्यसो हो भने आत्मिक रूपमा बढ्नको लागि पनि आत्मिक खाना प्रत्येक दिन कति चाहिने हो, आत्मिक वृद्धिको लागि पनि त्यो आत्मिक खानाहरू त्यसरी खानुपर्ने हुँदछ।
We have everywhere fast food.
हामीलाई थाहा छ, बाहिर हामीले
Why you're tired?
जताततै हेऱ्यौँ भने खानाहरू देख्दछौँ, हामीले विभिन्न खाना खाने ठाउँहरू देख्दछौँ।
And many Christians, they eat only fast food.
अनि धेरै जस्तो क्रिस्चियनहरूले बाहिर त्यसै रफ टफ अथवा बाहिरतिर भेटिएको खाना फटाफट खाए जस्तै खाने गर्दछन्।
And they have a very regular life, but the fast food is like 10 minutes a day to pray, read the Bible, meditate, and nourish their soul.
अनि ती बाहिरतिर भेटिएका फटाफट खाएका खानाले चाहिँ बाहिरतिर शरीरहरू भए तापनि भित्र आत्मिक रूपमा दह्रो चाहिँ नबनाएको हुन सक्दछ।
And then they realize that something is missing in their life because they don't grow healthy spiritually.
अनि आत्मिक रूपमा दह्रो बलियो नभएको महसुस गर्न सक्छन्, केही कमी कमजोरी भइरहेको जस्तो छ उनीहरूलाई लाग्न सक्छ, किनभने भित्र असल खानाले भित्रदेखि पुष्ट नभएको कारणले गर्दाखेरि।
And spiritual growth need healthy spiritual food.
त्यसो भए असल आत्मिक वृद्धिको लागि ताजा असल आत्मिक खानाको पनि आवश्यकता पर्दछ।
And next week I will go on with that.
अनि त्यो चाहिँ अर्को हप्ता म तपाईँहरूलाई सिकाउने छु। Amen.
Thank you very much.
Thank you, thank you so much for awesome precious teaching. छ हामी धन्यवाद दिन्छौँ उहाँलाई, असल तरिकाले हामीलाई खाना, शारीरिक खाना, आत्मिक खाना, शारीरिक आवश्यकता र आत्मिक आवश्यकताको बारेमा बताउनु भयो, जुन चाहिँ साधारण जगबाट कसरी हुर्किन्छ भनेर। धन्यवाद। Anything students they would like to share or what we'll ask them?
Yes, please. Is someone having something to say?
तपाईँहरूलाई केही प्रश्न सोध्नु छ, केही जिज्ञासा छ तपाईँहरूको आजको पढाइको बारेमा, जुन आत्मिक र शारीरिक कुराहरू अथवा खाना, आत्मिक खाना, शारीरिक खाना अनि जग, साधारण हाम्रो बसाइको जग, त्यसको बारेमा? I think Pastor Charles is there. How can I switch this screen?
I think he will do it. I think there's
Yeah.
no problem.
Sure.
He's there.
Yeah, that's right. I've been listening.
Great. Yeah. We just want to switch all the students in middle screen since this pin we can remove. Both of us, we are here in the screen. I just want to make this screen so I can take a screenshot of the attendance.
Awesome.
Okay.
Are we done?
Yes.
Okay, great. Thank you, Pastor Vishnu.
Welcome.
Thank you very much.
And thank you, Evelyn, for this wonderful teaching. Very inspiring. Great. Okay, God bless.
God bless you. See you next week.
Hallelujah. Praise the Lord. See you.
See you.
Thank you so much for blessing teaching. And thank you for the hosting, Pastor Charles. God bless you, even in the Finland and Switzerland, Finland.
God bless Sure.
This is Nepal land.
Neverland.
Beautiful.
Okay.
Okay, bye.
Bye-bye.